पहिला उहाँ 2 दिन उहाँहरूले चलाएको शिविरमा गएँ। त्यसपछि मलाई एकदम योगप्रति मलाई पनि म पहिल्यैदेखि आउनुपर्ने रहेछ होइन, म अलिक पछि परेको छु जस्तो लाग्यो। अनि म त्यसपछि सरासर आइराखेको छु होइन। म वरिपरि वरपरका साथीहरूलाई नै योग गर्नुपर्छ भन्ने सबैलाई भनिराखेको छु होइन। अब बिहानमा एकछिन टाइम दिनु, के अरे 2 घन्टा अथवा 1 घन्टा ढिला उठेर के अरे पहिला उठेर हाम्रो शरीर बनाइन्छ भने जाम भन्ने म सबैलाई भनिराखेको छु होइन। यो अब मेरो आफ्नो तर्फबाट अब फेसबुकमा त हालेको छैन, आफ्नो तर्फबाट सेयरिङ गरिराखेको छु। अब फेसबुकमा सायद टिकटकमा हजुरले हुनु भएको छ, म टिकटक पनि चलाउँछु होइन, त्यता पनि सेयर गर्छु होइन। मलाई एकदम राम्रो लागेको छ, मलाई एकदम खुसी लागेको छ होइन। त्यही भएर त यहाँ अब पहिला 5 बजे यहाँ आइपुग्थेँ, अहिले 4:45 पौने म यहाँ आइपुगेको छु होइन। मलाई एकदम खुसी लागेको छ, मलाई राम्रो लागेको छ।
अनि बायाँ पादहस्तासन, घुँडा ढोग्ने, सके जति सके त्यति, नसके त्यति गर्ने। अब बाहुँसो सञ्चालनासन, आकाशतिर मजाले हेर्नुहोस्, ढाडलाई भित्र तान्नुहोस्। अब पर्वतासन, मजाले मुन्टोलाई भित्रै लैजानु, कुमदेखि भित्रै मुन्टोलाई। अनि शशाङ्कासन, घुँडा ढोग्नुहोस्, नसके जति सकिन्छ त्यति मुन्टोले छुवाउनुहोस् भुइँलाई। अब अगाडि आउनुहोस् त लचक्क लच्किँदै। अब फेरि तारासन, फेरि भुजङ्गासन दायाँ अनि बायाँ, फेरि पर्वतासन। अब फेरि दक्षिण वामहस्त सञ्चालनासन, पादहस्तासन, घुँडा ढोग्नुहोस्, नर्मल पोजिसन, श्वास तान्दै माथि, श्वास तान्दै तल। ओम मानवताय नमः। अब 1 2।
श्रेष्ठ। म यहाँ योगा गर्न लाग्नु भएको त 2 वर्ष जति भयो होला। अनि सबै साथीहरू आउनु थियो, म पनि कस्तो छ भनेर हेर्न आएको। म एक हप्ता जति भयो होला, राम्रो छ अहिले शरीरलाई ठिक छ। म 7 बजेसम्म सुत्थेँ, अहिले म 4 बजे उठ्ने भएको छु। आउँदै हजुरहरू पनि इच्छा छ भने आउनु, हाम्रो यहाँ मिलन चोकमा हो, हातेमालो चोक मिलन चोकमा आउन सक्नुहुन्छ। सम्पर्क राख्नु, यहाँ सम्पर्क नम्बरहरू पनि युट्युबमा फेसबुकमा राख्नुभएको छ, साथीहरू सम्पर्क गरेर आउन सक्नुहुन्छ। नमस्ते, म त यति हो भन्ने।
समस्याले छोडेँ। अहिले त म लगातार यो शिविरदेखि 1 गतेदेखि त म आइराखेकी छु। यहाँ त आउनुपर्ने धेरै आउनुपर्छ भनेर मैले वरिपरिका साथीहरूलाई भनिराखेकी छु। एक दुईजना त आउनुभयो, फेरि अब के भयो, अलि अल्छीपना छ क्या हाम्रो। 6 बजे 7 बजेसम्म सुत्नु भए त ठुला हुन्थ्यो, मोटाइन्थ्यो जस्तो लाग्छ। यो आयो, यो योगामा त आउनुपर्छ। मैले भनेर हुने भए त सबैजनालाई आउने हो, जानु भन्छु। धेरै खुसी लाग्छ। म बिरामी बिरामी छु, सबै कुरै योगा गर्न सकेकी पनि छैन, अनि जति सक्यो त्यति गरेकी छु। आउने हो, योमा धेरैजना आउनुहोस्। योगा भनेको सबभन्दा हाम्रो शरीरको लागि नभई नहुने, नगरी नहुने रहेछ भन्ने लागेको छ। धेरै खुसी लागेको छ। सकेसम्म आउने हो, नजिक पनि छ, छोड्ने होइन। हस् त, धन्यवाद, नमस्कार।
मजाले 1 2 3 4 5 6 7 8। अब अर्को साइड फेरि दायाँ बायाँ 1 2 3 4 5 6 7 8 9।
इलाम जिल्लाबाट देउमाई नगरपालिकाबाट यहाँ पर्वत योग साधनामा आएको हो। सामाजिक सञ्जाल मार्फत चाहिँ सरिता गुरुमासँग जोडिएर कुराकानी भए पश्चात चाहिँ यहाँनिर अब यस्तो छ, यसरी हामी योग सिकाउँछौँ, यस्तो छ भनेर कुराकानी भए पश्चात चाहिँ म योगमा जोडिन आएको हो। र म आएको चाहिँ आज 19-20 दिन हुँदैछ र धेरै कुरामा राम्रो भएर गएको छ। हरेक कुराहरू म सुरुमा आउँदा चाहिँ यस्तो थिइनँ। मेरो फोटो हेर्न सक्नुहुन्छ फोनमा, खुनहरू काहीँ थिएन मेरो चाहिँ, सबै शरीरहरू कस्तो कालो थियो, तपाईँहरूले पनि देख्नु भएको थियो होला। अहिले बढेको छ, यसरी बोल्ने प्रवृत्तिहरू बढेर गएको छ र हरेक कुरामा राम्रो भएको छ। अब तपाईँहरूले पनि योग मजाले गर्नुहोस्। तपाईँहरूको अलिकति अब आफ्नो हुन त सबैको व्यस्तता हुन्छ, तपाईँहरूको अलिकति समय चाहिँ नपुगेको जस्तो लागेको छ मलाई चाहिँ। तपाईँहरूले कम्तीमा पनि 5 बजी आएर 7 बजीसम्म चाहिँ योग गर्नुहोस्। 1 घन्टामा मात्रै चाहिँ त्यत्रो धेरै लाभ लिन सकिन्न, कम्तीमा पनि 2 घन्टा चाहिँ आफूलाई छुट्याइदिनुहोस् न। 24 घन्टामा 2 घन्टा छुट्याउनु भयो भने चाहिँ तपाईँहरूले योभन्दा पनि डबल लाभ लिन सक्नुहुन्छ। र हामीले योग गर्दा चाहिँ धेरैभन्दा धेरै फाइदाहरू लिन सकिन्छ। अब तपाईँहरूले चाहिँ एउटा कुनै रोग लागेर हस्पिटल जानुभयो भने जम्मा त्यही एउटा रोगको उपचारको लागि मात्रै जानुहुन्छ भने योग गर्नुभयो भने चाहिँ हरेक अङ्ग प्रत्यङ्गहरूको हरेक कुराहरूको चाहिँ उपचार गर्न सकिन्छ र आफूले आफूलाई नै भित्र इम्युनिटी पावर भन्छ, रोग प्रतिरोधात्मक क्षमता बढाएर अगाडि बढ्न सकिन्छ। रोग प्रतिरोधात्मक क्षमता बढे पश्चात चाहिँ हामीलाई कुनै पनि रोग लाग्न सक्ने सम्भावना हुँदैन। र तपाईँहरूले जति सक्नुहुन्छ आफ्नो समयलाई व्यवस्थापन गरेर योग चाहिँ दैनिकी नछुटाइकन निरन्तरता दिएर आफ्नो लाभ लिनुहुन्छ भन्ने आशा राखेको छु। मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्कार।
Like, subscribe.
Parbat Yoga Center. Parbat Yoga Center. Parbat Yoga Center. Parbat Yoga Center.
Thank you.